नेपालमा बाइकहरूको मूल्य वर्षेनीपिच्छे बढ्दो छ। बाइकहरूको मूल्य धेरै बढ्नाले सबैलाई किन्न पनि गाह्रो हुन्छ। एक त हाम्रो देशमा भित्रिने बाइकहरूमा 288% ट्याक्स लाग्ने गर्दा मूल्य आकाशिन्छ। यस्तोमा वर्षैपिच्छे बाइकको मूल्य उकालो लागेकोले गर्दा नर्मल कन्ज्युमरलाई धेरै समस्या पर्ने गर्छ। यस्तोमा नेपालमा भएका सस्ता बाइकहरू कुन कुन हुन् भनेर लाग्न सक्छ। त्यसैले यस भिडियोमा नेपालमा उपलब्ध 2 लाख मुनिका सम्पूर्ण बाइकहरू यस प्रकार रहेका छन्। यदि मैले बनाएको लिस्टमा कुनै बाइकहरू छुटेमा कमेन्ट गरिदिनुहोला र अर्को भिडियोमा म ती बाइकहरूलाई पक्कै पनि समावेश गर्नेछु। Bajaj Discover 125 disc variant। Discover 125मा 124.6 cc four valve DTSI twin spark engine displacement गरिएको छ, जसले 13 PS at 9000 आरपिएमको पावर र 10.79 एनएम एट 6500 आरपिएमको पिकअप टर्क जेनेरेट गर्छ। यो बजाजको stylish commuter with key design bike भनेर चिनिन्छ। यसमा DRL headlamp, LED tail lamp आदि जस्ता फिचर रहेका छन्। यसको नेपाली बजारको मूल्य भने 1,98,900 रुपियाँ तोकिएको छ। Hero super Splendor। Super स्प्लेन्डरमा 124.7 cc air cool four stroke single cylinder OHC carburettor engine displacement गरिएको छ, जसले 9 बिएचपी एट 7000 आरपिएमको पावर र 10.35 एनएम एट 4000 आरपिएमको पिकअप टर्क जेनेरेट गर्छ। यसको मूल्य भने 1,98,000 रुपियाँ तोकिएको छ। TVS Stryker 125। Striker 125मा 124.5 cc single cylinder air cool engine displacement गरिएको छ, जसले 11 बिएचपी एट 8000 आरपिएमको पावर र 10.8 एनएम एट 5500 आरपिएमको पिकअप टर्क जेनेरेट गर्छ। यो नेपाली बजारमा 1,96,900 रुपियाँमा उपलब्ध रहेको छ। यो बाइक टिभीएसको कम्युटर सेगमेन्टको one of the best bike पनि हो। Runner Bullet 125। Runner Bullet 125मा 125 cc single cylinder SOHC four stroke dual valve air cooled petrol engine दिएको छ, जसले 6.432 बिएचपी एट 7500 आरपिएमको पावर र 7 एनएम एट 5500 आरपिएमको पिकअप टर्क जेनेरेट गर्छ। यसको नेपाली बजारको मूल्य 1,95,000 रुपियाँ रहेको छ। यो बङ्गलादेशी बाइक हो। यसको मुख्य सोरुम भने ललितपुर जिल्लाको बागडोल स्थित रहेको छ। Bajaj Discover 125 drum variant। Discover 125 ड्रममा 124.6 cc four valve DTSI twin spark engine displacement गरिएको छ, जसले 13 PS at 9000 आरपिएमको पावर र 10.79 एनएम एट 6500 आरपिएमको पिकअप टर्क जेनेरेट गर्छ। यसको नेपाली बजार मूल्य 1,91,900 रुपियाँ तोकिएको छ। Runner royal plus। रनरको रोयल प्लसमा 109.10 cc single cylinder SOHC four stroke dual valve air cooled petrol engine displacement गरिएको छ, जसले 8.04 बिएचपी एट 7000 आरपिएमको पावर र 7.8 एनएम एट 6000 आरपिएमको पिकअप टर्क जेनेरेट गर्छ। रमन मोटर्सले नेपालमा रनरका बाइकहरू बिक्री वितरण गर्दै आएको छ। रनर बङ्गलादेशी कम्पनी हो। यो नेपालमा सन् 2004बाट बिक्री सुरु गर्न लागेको हो। यसको नेपाली बजारको मूल्य भने 1,89,000 रहेको छ। Honda CD 110 Dreams। CD 110 ड्रिममा 109.19 सिसीको इन्जिन डिस्प्लेसमेन्ट गरिएको छ, जसले 8.25 बिएचपी एट 7000 आरपिएमको पावर र 8.63 एनएम एट 5500 आरपिएमको पिकअप टर्क जेनेरेट गर्छ। साकार ट्रेडिङले बिक्री गर्ने होन्डा नेपालमा बाइकहरूमा आफ्नो बजार विस्तार गरिरहेको छ। विशेष गरी होन्डाका नेपालमा कम्युटर सेगमेन्टका बाइकहरू बिक्री हुने गर्छन्। यसको नेपाली बजार मूल्य भने 1,88,900 रुपियाँ तोकिएको छ। टिभीएस रेडियोन। टिभीएस रेडियोनमा 109.7 cc four stroke Duralife engine displacement गरिएको छ, जसले 8.4 PS at 7000 आरपिएमको पावर र 8.7 एनएम एट 5000 आरपिएमको पिकअप टर्क जेनेरेट गर्छ। यो bike commuter of the award जित्ने पनि बाइक हो। जगदम्बा मोटर्सले बिक्री गर्ने टिभीएस रेडियोनको लन्च गर्नु अघि कम्युटर सेगमेन्टमा त्यति राम्रो गर्न सकेको थिएन। टिभीएस रेडियोन टिभीएसको कम्युटर सेगमेन्टको बेस्ट र मोस्ट सेलिङ बाइक पनि हो। यसको नेपाली बजारको मूल्य भने 1,85,900 रुपियाँ तोकिएको छ।
Hero Super Splendor i Smart 110। यसमा 109.15 cc air cool four stroke two valve single cylinder OHC engine displacement गरिएको छ, जसले 9.30 BHP at 7000 आरपिएमको पावर र 9 NM at 5500 आरपिएमको pickup torque generate गर्छ। I smart 110 हिरोको कम्युटर सेगमेन्टको one of the best bike पनि हो। यसको नेपाली बजारको मूल्य भने 1,83,500 रुपियाँ तोकिएको छ। Hero Splendor plus. Hero Splendor प्लसमा 97.2 cc air cool four stroke single cylinder OHC engine displacement गरिएको छ, जसले 8.36 PS at 8000 आरपिएमको पावर र 8.05 NM at 5000 आरपिएमको pickup torque generate गर्छ। हिरोको यो बाइक नेपालमा उपलब्ध एक सस्तो कम्युटर सेगमेन्टको बाइक हो, जसले कम्पनीको अनुसार 80देखि 90 केएमपिएलको माइलेज दिन्छ। यो पनि नेपालमा उपलब्ध 2 लाख मुनिको one of the best bike हो। यसको नेपाली बजारको मूल्य भने 1,77,500 रुपियाँ तोकिएको छ। बजाज प्लाटिना 100 ES। Platina 100 इएसमा 99.27 cc single cylinder two valve DTSI engine displacement गरिएको छ, जसले 8.2 PS at 7000 आरपिएमको पावर र 8.05 NM at 4500 आरपिएमको pickup torque generate गर्छ। हंसराज हुलासचन्द एन्ड कम्पनी प्राइभेट लिमिटेडले बजाजका बाइकहरू नेपाली बजारमा बिक्री वितरण गर्दै आएको छ। नेपालमा उपलब्ध प्लाटिना 100 ES बजाजको सबैभन्दा सस्तो र धेरै माइलेज दिने बाइक हो। यसको मूल्य भने 1,69,900 रुपियाँ तोकिएको छ। Hero HF deluxe. HF डिलक्समा 97.2 cc air cool four stroke engine displacement गरिएको छ, जसले 8.36 PS at 8000 आरपिएमको पावर र 8.05 NM at 5000 आरपिएमको pickup torque generate गर्छ। नेपालमा हिरो कम्पनीको बाइक विशेष गरी माइलेज र ड्युरेबिलिटीको लागि फेमस रहेको छ। यो बाइक डाइरेक्टली बजाजको प्लाटिना 100 इएसको कम्पिटिटर हो। यसको नेपाली बजारको मूल्य भने 1,66,500 रुपियाँ तोकिएको छ। TVS XL 100। TVS XL 100मा 99.7 cc four stroke single cylinder engine displacement गरिएको छ, जसले 4.3 BHP at 6000 आरपिएमको पावर र 6.5 NM at 3500 आरपिएमको pickup torque generate गर्छ। नेपालको एकमात्र मोडेप बाइक TVS XL 100को नेपालमा कुनै पनि प्रतिस्पर्धी रहेको छैन, तैपनि यो बाइक अफोर्डेबल कम्युटर सेगमेन्टको बाइक हो। यसको नेपाली बजारको मूल्य भने 1,15,900 रुपियाँ मात्रै रहेको छ। आजको भिडियोमा भने यति नै। अर्को भिडियो के सम्बन्धी बनाउने भनेर कमेन्ट गरिदिनु होला।